ल ल कमेन्ट गरौँ। म्याक्सिमम साथीहरू आज ढिलो आउनुको कारण या कम आउनुको कारण धेरै हुन सक्छ। नेपालमा कहिले कन्डिसन कस्तो छ भने तपाईँहरूलाई पनि थाहा छ। धेरै दुःखद खबर छ आजको आन्दोलनले गर्दा, त्यो हिसाबले म्याक्सिमम साथीहरू अहिलेसम्म आउनुभएको छैन। ल जतिजनाले एक्स्ट्रा नम्बर दिनु छ दिँदै गर्नु होला, लास्टमा एकचोटि सबजना कमेन्ट गरिदिनु होला, जोइन गरिदिनुहुन्छ उहाँ। ल अब यता मैले आउनुपर्छ, अब क्वेसन स्टार्ट गर्नुपर्छ। डिजिटल वित्तीय साक्षरतामा कुन कुन कुरा सिकाउनु पर्छ? ल एन्सर कमेन्ट गरौँ। एक्स्ट्रा नम्बर भनेन, जस्तै भाइबरको लागि मैले भने, भाइबरमा जोइन हुनको लागि आफ्नो नम्बर छोडिदिनु होला। ल टिकटकमा त छौँ, टिकटकमा त हामी अलरेडी लाइभ आइसकेको छौँ। ल हेरौँ त डिजिटल साक्षरतामा के के कुरा हेर्नुपर्छ त? ओटिपी को सही प्रयोग गर्नुपर्छ, सही छ। व्यक्तिगत जानकारी सुरक्षित राख्ने तरिकामा पनि ध्यान दिनुपर्छ, यो पनि सही छ। डिजिटल फ्रडबाट कसरी जोगिने, फ्रडबाट कसरी बच्ने, डिजिटल फ्रडबाट, यो पनि सबै कुराको केयर गर्नुपर्छ, यानि कि माथिको सबै सही। लाइसेन्सको कक्षा भइहाल्यो सर, लाइसेन्सको भइहाल्यो, अब हाम्रो टाइम हो। नेपाल राष्ट्र ब्याङ्कले डिजिटल वित्तीय साक्षरताका लागि कुन किसिमका कार्यक्रम सञ्चालन गर्न बीएफआईएस लाई आग्रह गरेको छ? ल एन्सर कमेन्ट गरौँ त। यो हावा त चाहिन्छ यहाँ, तर म छु त्यहाँ। पुरै रोटेट किन गराउनुहुन्छ? त्यसलाई सिधै यतातिर गर्नु। यो किन आइदिइरहेछ यस्तो हटाउनु? यहीँबाट काट्न मिल्छ नि। ल हेर्नुहोस् त, ग्राहकको शिक्षण कार्यक्रम कहाँ छ यो? ल कर्मचारीको तालिम, समुदायमा वित्तीय शिक्षाको विस्तार, यो पनि सही छ, यानि कि माथिको सबै सही। D is the right answer. क्षेत्रफलको आधारमा ठुलो महानगरपालिका कुन हो? क्षेत्रफलको आधारमा के छ? ठिक छ। साउन्ड टिकटकमा साउन्ड छैन भनिराख्नु भएछ। टिकटकमा साउन्डको के कस्तो छ? यहाँको त कमेन्ट ठिक छ, जुम आइडी को सही छ, टिकटकमा के कस्तो छ? हेर्नुहोस्, पोखरा क्षेत्रफलमा पोखरा हो, जनसङ्ख्यामा काठमाडौँ हो। Pokhara is the right answer. Sir sound आएन, साउन्ड किन गएन? साउन्ड टिकटकको साउन्ड गएन? वेट गर्नुहोस्, हाम्रो सर मिलाइराख्नु भएको छ। तबसम्म 4 नम्बरको एन्सर कमेन्ट गर्नु। गण्डकी प्रदेशमा कति जिल्ला रहेको छ?
जुममा छ, कमेन्ट आइराखेको छ, जुममा साउन्ड छ सर। मिलाइराख्नु भएछ, मिलाइराख्नु भएछ। टिकटकको साउन्ड मिलाइराख्नु भएछ, जुमको साउन्ड क्लियर छ। ल, अब यसको लागि तपाईहरूले यो याद राख्नुपर्छ, 27 64 531। यो भनेको मधेस प्रदेश, यो भनेको सुदूरपश्चिम, यो भनेको कर्णाली, गण्डकी, 5मा लुम्बिनी, 3मा बागमती, 1मा कोशी प्रदेश। जिल्लाको सङ्ख्या यहाँ 8, यहाँ 9, यहाँ 10, यहाँ 11, यहाँ 12, बागमतीमा 13 र कोशीमा 14वटा। त हाम्रो गण्डकीमा सोधेको छ 13वटा, सरी 11वटा। 5 नम्बर गाउँपालिका सबैभन्दा बढी प्रदेश। गाउँपालिका सबभन्दा बढी कोशी प्रदेशमा। मधेस प्रदेशमा नगरपालिका सबभन्दा बढी। बागमती प्रदेशमा महानगरपालिका बढी र लुम्बिनी प्रदेशमा उपमहानगरपालिका बढी। ए गाउँपालिका। ल, जीवन बिमामा बिमित व्यक्तिको मृत्यु पश्चात कसले दाबी गर्न पाउँछ?
नामित व्यक्तिले। B is the right answer. बिमाको आर्थिक महत्व के हो? पुँजी निर्माण पनि हो, रोजगारी सृजना, लगानी प्रवर्धन, यानि कि माथिको सबै सही। साधारण बिमाको अवधि कति लामो हुन्छ? टिकटक अहिले लाइभमा छैन। ल, साधारण बिमाको लागि 1 वर्ष। D is the right answer. ल, घोडे जात्रा प्रचलनमा ल्याउने राजा को हुन्? त्यस्तो किन छ यसरी यो? Correct answer Jai Prakash Malla. B is the right answer. Good governance index 2024मा नेपालको स्थान कति छ?
करेक्ट आन्सर 98 हो। सन् 2024मा अर्थशास्त्रतर्फ नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? यसको correct answer Simon Johnson. A is the right answer. ल, विक्रमसम्म 2078को जनगणना अनुसार किराँत धर्म मनाउने कति प्रतिशत जनसङ्ख्या रहेको छ? यसको correct answer 3.16, B is the right answer. ल, क्षेत्रफलका आधारमा ठुलोबाट सानो प्रदेशको क्रम कुन सही छ? यसको करेक्ट एन्सर 61 43 752। जनसङ्ख्याको आधारमा चौथो ठुलो सार्क राष्ट्र कुन हो? ल, साइडै छु, कमेन्ट गर्नु न। यो याद राख्नु होला, IP BAN SVM. Bharat, Pakistan, Bangladesh, Afghanistan, Nepal, Sri Lanka, Bhutan र मालदिप्स। चौथोमा अफगानिस्तान।
ल, प्रोटोकल 21मा कति धारा छ? यसको मिलेन साउन्ड, यसको यो हटाइदिनु। भर्खर त अहिले त मिलि नै रहेको थिएन, स्टुडेन्ट कम थियो, साउन्ड नै मिले थिएन त फेरि। करेक्ट आन्सर 40 धारा। रिपब्लिक कसको कृति हो? पानी मलाई नै दिनु होला। Plato. C is the right answer. यहाँ क्वेश्चन लौ, यसको कमेन्ट त हेरि नै रहेको छैन। जुमको कमेन्ट हटिसकेछ, आएर मिलाउनु। ल। ल, वैकुण्ठे झरना छ त पाल्पा हुन्छ। त्यहीँ ताल भएको भए चितवन हुन्थ्यो। कुरा बुझिराख्नु छ? वैकुण्ठे ताल भएको भए चितवन हुन्थ्यो। Correct answer. र यसको कमेन्ट गरौँ, विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? हेर्नुहोस्, अप्रिल 22मा पृथ्वी दिवस मनाइन्छ। त्यस्तै अप्रिल 7मा स्वास्थ्य दिवस। जुन 14मा रक्तदान दिवस। र जुन 5मा वातावरण दिवस। B is the right answer.
बटम अप एप्रोच कुन योजनादेखि आएको हो? करेक्ट एन्सर भनेको अप्सन सी। ल, 17 पार्लेल लाइन कसको बीचमा खिचिएको हो? यसको करेक्ट एन्सर भनेको उत्तर भियतनाम र दक्षिण Vietnam. B A is the right answer. ल, विविधताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? ल, एन्सर कमेन्ट गरौँ। अफ्रिका। विविधताको महादेश भनिदियो भने अफ्रिका महादेशलाई, विषमताको भनिदिन्थ्यो भने एसिया, विचित्रताको भनिदियो भने अस्ट्रेलिया, प्रायद्वीपको प्रायद्वीप भनिदियो भने युरोप, नयाँ संसार भनिदियो भने अमेरिका। ल, अफ्रिका हो यसको करेक्ट एन्सर, अफ्रिका। ल, युएनओमा कतिवटा प्रमुख अङ्ग रहेको छ? आज एक्जाम भएको थियो थिएन? एक्जाम आज भएको थियो कि थिएन? एक्जाम भएको थियो। ल, यसको करेक्ट एन्सर भनेको अप्सन ए, 6वटा। एफएओ को प्रधान कार्यालय कहाँ रहेको छ?
कहाँ रहेको छ? रोम, इटलीमा। Rome, A is the right answer. ल, 2078को जनगणना अनुसार तलको मध्ये कुन सही छ? ल, विश्वकर्मा जातिको तपाईँको 5.84 होइन, 5.04 हो। र इस्लाम धर्म 5.09 सही छ। नेवारी भाषाको 2.96, त यो दुईटा गलत छ, यानि कि यो मात्र सही छ। ल, साधारण ब्याज दरमा 20 वर्षमा कुनै रकम तेबर हुन्छ भने सोही ब्याज दरमा उक्त रकम दोबर हुन कति समय लाग्छ? ल, उफ। ल, यसको लागि के फर्मुला सिकाएको थिएँ तपाईँहरूलाई? T2 by K minus 1 is equal to T1, sorry, T1 by K minus 1 is equal to T2 by K minus 1। T1 यदि 20 वर्ष दिएछ तर यो समयमा तेबर भइराखेको छ त 3, तेबरको मतलब 3 माइनस 1। T2 सोधेछ तर यहाँ दोबर सोधिरहेछ त 2 माइनस 1, 20 बाई 2 बराबर T2 by 1, 10 आ 10 गुणा 1 बराबर। पिडिएफ पठाइदिएछौँ त अलरेडी तपाईँहरूलाई, सुरुमा पठाएको थिएनौ मैले नोटको आफ्नो ह्यान्ड रिटर्न, फेरि भनिदिन्छु, पठाइदिनुहुन्छ। ल, तलको तथ्याङ्कमा बहुलक रेत कुन हो? रेत निकाल्नु छ, मोड। ल, मोड निकाल्नु त यहाँ। हेर्नुस्, रेतको मतलब हुन्छ maximum time repeated, maximum time repeated. हेर्नुस् त, यसको मतलब भयो यो 25 18 पटक रिपिट भएको छ, 50 25 पटक रिपिट भएको छ, 75 34 पटक रिपिट भएको छ, 112 पटक रिपिट भएको छ, 125 11 पटक रिपिट भएको छ। त सबभन्दा बढी रिपिट यो 75 भएको छ, 34 पटक भएको छ, त रित 75 हुन्छ।
34 पटक भएको बक्सको माथिको भैलो रित हुन्छ। ल, कार्यालयभित्र विभिन्न विभाग तथा तहमा प्रवाह गर्ने सञ्चारलाई के भनिन्छ? हेर्नुहोस्, 26 गतेसम्म तपाईँहरूको यस्तै टेस्ट हुन्छ। त्यसपछि तपाईँहरूलाई म भनेको थिएँ नि, संस्थानको मात्र कार्यालय व्यवस्थापन र सङ्गठित संस्थाबाट 15वटा क्वेसन सोध्छ, त त्यहाँबाट क्वेसन अब लिएर आउँछु। त्यसपछि करेन्ट अफेयरको 100वटा क्वेसन गराउँछु र संस्थानको 300, त्यसपछि त्यसरी गराउँछु। याद राख्नु होला, 26 गतेसम्म सेट गरौँ, त्यसपछि त्यसरी गरौँला हामी। किनभने संस्थानको क्वेसन तपाईँहरूलाई मा अलिकति विक हुनुहुन्छ, त संस्थानको सेपरेटली म गराइदिन्छु 300 क्वेसन र करेन्ट अफेयर 100वटा। हो, एक दिन करेन्ट अफेयर गराउँछु 100वटा र संस्थानको क्वेसन गराउँछु, कार्यालय व्यवस्थापन र त्यसको पिडिएफ पनि दिन्छु। त त्यो क्वेसन बन्दैछ, क्वेसन बनेपछि हामी आफै गराउँछौँ। 26 गतेसम्म पहिला यो चल्छ। ल, यसमा कमेन्ट गर्नुहोस्। कार्यालयभित्र विभिन्न विभाग तथा तहमा प्रयोग गर्ने सञ्चारलाई, कार्यालयभित्र छ, नामै छ भित्र, त आन्तरिक सञ्चार। हाकिमबाट करिन्दालाई आदेश र करिन्दाबाट हाकिमलाई सुझाव दिने सञ्चार कस्तो प्रकारको सञ्चार हो? यो भनेको होरिजेन्टल समतल सञ्चार हो, एक अर्कालाई दिने, एबाट बीमा जाओस् या बीबाट एमा होस्, होरिजेन्टल सुझाव भन्छ यसलाई। A is the right answer. ल, कुनै महत्त्वपूर्ण विषयमा नीति निर्णय तर्जुमा गर्न वा चालु ऐन नियममा संशोधन वा परिमार्जन हुनुपर्ने गर्नु परेमा, परिमार्जन गर्नु परेमा तल्लो निकायमा प्रवाह गरिएको लिखित जानकारीलाई के भनिन्छ? यसको करेक्ट एन्सर ए, टिप्पणी। के भयो हेलो सर? कारण के हो?
होइन, आज कम थियो, 29मा थियो। ल, 29 पनि गर्यो टिप्पणी। ल, अब 30 नम्बर, जडीबुटीको हब भनेर कुन प्रदेशलाई चिनिन्छ? ल कमेन्ट गर्नु, ठिक छ। ल स्क्रिन प्रब्लम सर्ट आउट भयो, यो गरिदियौँ। ल यसको करेक्ट आन्सर कर्णाली प्रदेश। मधेस प्रदेश भनेको कृषिको हब हो, कोशी प्रदेश भनेको उद्योगको हब हो, लुम्बिनी भनेको साना उद्यमको हब हो, कर्णाली। ल मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? Correct answer Martin Cooper, A is the right answer. Ozone तह पतिल्दै गएको पत्ता लगाउने व्यक्ति को हुन्? ल यसको correct answer Sherwood Rowland, B is the right answer. सबैभन्दा हलुको धातु कुन हो? तपाईहरुलाई अरू अप्सनको कतिचोटि एक्सप्लेन गरिसकेको रहेछु। सबैभन्दा हलुका धातु कुन हो? ल सबैभन्दा हलुका धातु भनेको लिथियम। सुन्नु, सबैभन्दा हलुका धातु लिथियम, सबैभन्दा गाह्रो धातु भनेको ओसियम, सबैभन्दा कठोर महँगो प्लेटिनम र सबैभन्दा कठोर पदार्थ भनिदियो भने हिरा। यो लेखाइसकेको छु नि त तपाईहरुलाई। यो स्क्रिन टेस्ट भइराखेको छ, त्यो कुन अब छ, कतिको तयारी गर्नुभएको छ। यसको करेक्ट एन्सर भनेको अप्सन ए। ल डिजिटल वालेट कुन प्रकारको डिजिटल वित्तीय उपकरणमा पर्छ?
आज नेपालको कन्डिसन हेर्नुभयो कस्तो भयो, त्यो हिसाबले मुड पनि खराबै छ। ल, यसको करेक्ट एन्सर भनेको mobile payment app, B is the right answer. QR कोडको भुक्तानीको प्रमुख फाइदा के हो? ए बिन्देश्वर सर, ल ल हुन्छ, हामी भनिदिन्छौँ। अहिले जे पढिराख्नु भएछ त्यसको ध्यान दिने नि। कतिजनाले यहाँको उहाँको ठाउँमा सायद अर्को सर पढाइराख्नु भएको थियो नि, रुकेश सर। ल एन्सर कमेन्ट गरौँ। ल हो, आज मैले 4 को 4 अप्सन एक्सप्लेन नगर्नुको कारण के छ नि, भित्रबाट जुन हुनुपर्ने नि पढाउने, आज अलिकति मन सेड छ के यो नलायक सरकारहरूले हाम्रो देशमा कस्तो गरिराखेको छन्, हाम्रो भाइहरू त्यस्तो गएर आज 12-14 जनाको त्यस्तो भयो कन्डिसन, मरिसक्नुभयो। त्यो हेरेर भित्रबाट चाहिँ मान्छे रुन मन लागिरहेछ के, भित्रबाट अलिकति सेडनेस छ। त त्यो हिसाबले अलिकति 4 को 4 भित्रबाट नै आइराखेको छैन। ठिकै छ, गरम आज। क्युआर कोड भुक्तानीको प्रमुख फाइदा, ठुलो नगद बोक्नु पर्दैन, कारोबार छिटो र सजिलो हुन्छ, पारदर्शिता बढ्छ, यानि कि सबै यही सबै काम गर्छ। हो, कसरी खान मन लाग्छ र? ल गरम। ई ब्याङ्किङ र मोबाइल ब्याङ्किङ बीचको प्रमुख अन्तर के हो? ल यो अन्जय, तपाई केही कल गर्नु छ भने संस्थामा कल गर्ने, बिचमा यसमा किन कमेन्ट गर्नुहुन्छ कि बिन्देश्वर सर कहाँ जानुभएछ? ल संस्थामा कल गरेर सोध्ने, हामीहरूलाई थोरै थाहा हुन्छ। जुन सरको पिरियड हुन्छ त्यो सरले आउनुहुन्छ। अहिले सायद रुकेश सर गरिराख्नु भएछ त पढ्ने के। ल गरम, यसको 36 को एन्सर कमेन्ट गरौँ। एकजना खालि बिन्देश्वर सरलाई भनिरहेछ, सञ्जय या समथिङ केही नाम छ। ल एन्सर कमेन्ट गरौँ। मोबाइल ब्याङ्किङ स्मार्टफोन मार्फत जुनसुकै ठाउँबाट, यो B is the right answer. जे भयो भयो, अब कुन राम्रो हुन्छ त्यो गर्नु पर्यो। हो, त्यो त हो। इन्जिन अफ the growth भनेर कुन क्षेत्रलाई चिनिन्छ?
यसको करेक्ट एन्सर कृषि। अर्थको स्थानान्तरण एवं बुझाइने सञ्चार हो, यो भनाइ कसको हो? Stephen Robbins. B is the right answer. ल, सन्देश प्रवाह गर्ने साधनहरूमध्ये टेलिफोन, फ्याक्स, इमेल, कम्प्युटर आदि देहायको कुन माध्यममा पर्छ? यान्त्रिक माध्यममा पर्छ। ल, बिमा सम्झौतामा कस्ता जोखिमहरू बिमित गर्न मिल्दैन? यसको करेक्ट एन्सर निश्चित जोखिम। C is the right answer. 2 in 2 by 2 by 2 केसँग सम्बन्धित छ? सेयर बजार हो यो। अन्तर्राष्ट्रिय व्यापार 2 by 2 by 2, बाको संख्या दोबरको मतलब 2 into 2, share बजार मतलब ब्लू चिप्स, मानव अधिकार व्यापार भनेको प्रोटोकल 21, प्रोटोकल 21। 9 अगस्त 1945 को नागासिमामा खसेको बमको नाम के थियो?
हेर्नुस्, दुईटा कुरा थियो, एउटा 6 अगस्त 1945, एउटा 9 अगस्त 1945। यो दिन हिरोसीमामा बम खसायो, हिरोसीमामा। र 9 अगस्तको नागा 9बाट ना सीमामा। त हेर्नुस्, 6 पहिला आउँछ त 6 पहिला त लिटल बोय हुन्छ, बोय चाहिँ लिटल हुन्छ, त यो दिन लिटल बोय। अब 9 त अलिकति 3 दिन पछि त फ्याट, अब मान्छे त मोटो हुन्छ त फ्याट म्यान। घाटु नाच कुन जातिको प्रचलित नाच हो? Correct answer Gurung. लिम्बूमा धान नाच, राईमा चण्डी नाच। ल, किराँत वंशको प्रथम राजा को हुन्? ल हेर्नुस्, यो याद राख्नु होला, गोपाल भूय अहिर जबु किराँत यग सोम निभा सूर्य भवि लिच्छवी जत। यसरी गोपाल मतलब जस्तै भुक्तमान र यक्षगु, अहिर जबु जय सिंह र भुवन सिंह, त्यस्तै यलम्बर यग किराँतको यलम्बर र गस्ती, त यलम्बर हुन्छ, यलम्बर प्रथम र गस्ती अन्तिम, त्यसको करेक्ट एन्सर यलम्बर। बीमा सम्झौताको आधारभूत तत्व कुन हो? विश्वास, नाफा, ऋण र कर तिर्नु। मेरो मोबाइल त कहाँ ल्याइदिनु, उता राख्नुभएको सायद। यसको करेक्ट एन्सर विश्वास। 15 जनालाई 12 दिनमा लाग्ने काम 9 दिनमै सक्छ।
9 दिनमै सक्छ, कति मानिस थप्नु पर्ला? यसको अर्थ 15 जना मानिसलाई 12 दिनमा गर्ने काम M1 D1। अब कति मानिस यसमा थप्नु पर्छ कि 9 दिनमा सक्छ? यो फर्मुला भइहाल्यो, M1 D1 बराबर यो M1 D1 बराबर कति मानिस थप्नु पर्छ कि 9 दिनमा हुन्छ त 15 गुणा 12, अब 15 मान्छेमा एक्स मानिस थप्नु पर्छ जब 9 दिनमा हुन्छ। 3 तिरका 9, 3 चौको 12, 3 पचा 15, 5 चौको 20, 15 प्लस एक्स, 20 माइनस 15 बराबर 5। वर्गको भुजाको लम्बाइ 20% बढ्दा क्षेत्रफलमा कति प्रतिशतले वृद्धि हुन्छ? हेर्नुस्, आयतको लागि म फर्मुला लेखाएको थिएँ A plus B plus A गुणा बी बाई 100। त आयतमा के हुन्छ कि लेन्थ र ब्रेथ फरक हुन्छ, तर यसमा के हुन्छ, वर्गमा लेन्थ ब्रेथ सबै एलए हुन्छ, बराबरै हुन्छ। त फर्मुला के भइहाल्छ, यसको ठाउँमा पनि ए, यसको ठाउँमा पनि ए, यसको ठाउँमा ए, ए बाई 100, यानि कि फर्मुला भइहाल्यो 2A plus A square by 100। 2 ए को मतलब 20%, यहाँ ए स्क्वायर मतलब 20 स्क्वायर बाई 100, 20 दुना 40 यो भयो, अब 20 को स्क्वायर 400 बाई 100, त 4 यो, 4 यो, यसको अर्थ 44%। चाहे दुवै ए र बी को ठाउँमा 20% राख्नुहोस्, एउटै कुरा हो। ल, एउटा सामानको क्रय मूल्य विक्रय मूल्यको 3/4 भाग भए नाफा प्रतिशत कति होला? कमेन्ट गर्नुहोस्। के भनिरहेछ, सिपी जुन छ एसपी को 3/4, यसको मतलब के भयो, सिपी बराबर 4 सिपी बराबर 3 एसपी। यसको मतलब क्रय मूल्य 3 भयो र विक्रय मूल्य 4 भयो, त नाफा प्रतिशत कति हुन्छ? फरक बाई सिपी इन्टु 100, 4 र 3 को फरक 1, क्रय मूल्य 3 रुपियाँ छ इन्टु 100, 100 बाई 3 गर्नुहुन्छ 33.33। ल ल, दास प्रथाको अन्त्य को द्वारा घोषणा गरिएको थियो? चन्द्र शमशेर।
ल जोडा मिलाउनुहोस्। देउकी पार्था बैतडी, खुल्ला पार्था डोल्पा, घोडा भेडा पार्था मुगु र डङ्गुवा पार्था राजवंशी। तौरी 4 3 2 1। ल, C is the right answer. ल, आजको लागि यति नै साथीहरू, बढी के भनौँ, आज त मन धेरै दुख छ, हाम्रो लागि त कालो दिन नै हो। अब आजको लागि यति के भन्छु, अरू के भनौँ। ल, आजको लागि यति नै साथीहरू, गुड नाइट सबजनालाई। ल।